नमस्कार, भरतपुर 19 निर्वाचन विशेषमा स्वागत गर्न चाहन्छु। म छु अनिल भट्टराई। कार्यक्रममा हामी विशेष रूपमा भरतपुर 19मा यही श्रावण 20 गते घोषित निर्वाचनका सन्दर्भमा कुराकानी गर्छौँ र विशेष गरी उम्मेदवारहरू, मतदाताहरू र आम जनतासँग र नेता कार्यकर्तासँग विशेष गरी कुराकानी गर्छौँ। तपाईँ पनि आउन सक्नुहुन्छ, यो कुराकानीमा सामेल हुन सक्नुहुन्छ। हामी विशेष गरी जोडिन्छौँ भरतपुर 19को सन्दर्भमा रहेर लामो रस्साकसी पछाडि भरतपुर 19मा निर्वाचन मिति घोषणा भएको छ र यो घोषणा पछाडि अन्यलता हटेको जस्तो महसुस पनि भइरहेको छ। प्रक्रियागत रूपमा अगाडि बढेको छ। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19मा सर्वोच्च कुराकानी मा विभिन्न जिल्लाका नेताहरूसँग पनि प्रत्यक्ष रूपमा जोडिन्छौँ, कुराकानी गर्छौँ निर्वाचनको सन्दर्भमा रहेर। र यति बेला भने हामीसँग देवी ज्ञावाली हुनुहुन्छ, भरतपुर महानगरपालिकाका एमाले तर्फबाट मेयरका उम्मेदवार देवी ज्ञावाली। देवीजी,
हजुर
यहाँलाई स्वागत छ कालिका एफएममा।
हजुर, धन्यवाद।
कस्तो अनुभव गर्नुभएको छ तपाईँले अहिले?
हजुर होइन, ठिकै छ। चुनावको डेट तय भयो आज। अब नेपालमा त दुई पटक चुनाव हुन्छ नि त, एउटै ठाउँमा एउटै इसीमा केही मान्छेहरूले चाहिँ अब नियतपूर्ण ढङ्गले दुई पटक चुनाव गराउँछन्। तर अब हामी चुनावमा भाग लिएको पार्टी भएको हुनाले चुनावबाट भाग्न सकिँदैन, त्यसको तयारीमा जुट्नुपर्ने स्थिति छ।
यस्तो हुन्छ फेरि मतदान होला भन्ने चाहिँ कतिको सोच्नु भएको थियो तपाईँले?
होइन, मैले त कल्पनै गरेको थिएन।
कल्पना बेगरको निर्णय आयो अघि?
होइन, आयो नि त। यो खालको स्थितिमा नेपालको अदालत, निर्वाचन आयोग जस्ता स्वतन्त्र स्वाधीन संस्थाहरूमा पनि सत्ता पक्षको राप ताप फोर्स दबाब धेरै पर्दो रहेछ भन्ने कुरा चाहिँ मैले पहिलोपटक महसुस गरेको छु।
आफ्नो पक्षमा चाहिँ फैसला नआउँदाखेरि चाहिँ यो अन्याय भयो, यो चाहिँ दुर्भाग्यवश निर्णय आयो भनेर भन्न मिल्छ?
कस्तो कुरा गर्नु, मतपत्र च्यात्नेहरूको पक्षमा फैसला गर्दा ठिक भयो भन्न मिल्छ? तपाईँको प्रश्न के हो?
होइन, जे जस्तो भए पनि सर्वोच्च एउटा न्यायिक निकायले फैसला गर्यो, जे जस्तो भयो मतपत्र च्यातियो, कसले च्यात्यो, किन च्यात्यो, त्यो सन्दर्भ एक ठाउँमा रह्यो र सर्वोच्च न्यायिक निकायले फैसला गरेको सन्दर्भमा तपाईँहरूले चाहिँ टीका टिप्पणी गर्नु भएको छ नि, त्यो विषयमा मैले सोध्न खोजेँ।
सर्वोच्चले दिनलाई रात भन्यो भने तपाईँले दिनै भन्नुहुन्छ?
अब अन्तिम फैसला तपाईँले जनतालाई भन्नुभएको छ, जनताको अन्तिम फैसला मैले कुर्छु भन्नुभएको छ, यो फैसला चाहिँ कस्तो आउला, अनुमान के गर्नुभएको छ तपाईँ?
होइन, जनताले न्याय दिन्छन्, सार्वभौम जनता हुन्, सार्वभौम जनताले फैसला दिन्छन्, फैसला गर्छन्।
यसअघि भरतपुर 19मा यो घटना घटिसके पछाडि चाहिँ तपाईँ त्यहाँका जनताहरूसँग कुराकानी गर्न, अहिले त्यहाँका जनताहरूसँग कुराकानी गर्न जानु भएको छ कि भएको छैन?
किन नजाने? म पटक पटक जनताको संवादमा छु, सम्पर्कमा छु, कुराकानीमा छु, विचारहरूको आदान प्रदानमा छु।
प्रतिक्रिया कस्तो पाउनु भएको छ भरतपुर 19का जनताको?
उहाँहरू हामीले मत च्याप्ने र अपराध गर्नेहरूलाई फेरि पुरस्कृत गर्दैनौँ भन्ने नै छ।
भने पछाडि तपाईँ कन्फर्म हुनुहुन्छ अब मेयर जित्नका लागि?
मैले जित्ने भन्नाले सत्यले जित्ने हो, विवेकले जित्ने हो, क्षमताले जित्ने हो, योग्यताले जित्ने हो र सही विचार र दृष्टिकोणले जित्ने हो। यहाँ देवी ज्ञवालीको व्यक्तिगत जित र हारको सवाल होइन। यहाँ चाहिँ कस्तो प्रणालीलाई जित गर्ने, कस्तो उम्मेद्वार, कस्तो अनुभवसँग खारिएका मान्छेलाई ल्याउने भन्ने प्रश्न नगरवासीसँग जोडिएको प्रश्न हो र नगरवासीहरूले व्यक्तिगत हिसाबले होइन, एउटा उम्मेद्वारहरूको तुलना गरेर देवी ज्ञवाली आवश्यक छ भन्ने ठानिया मात्रै हो। म त एउटा निमित्त नायक हो। जनता सर्वे सर्वा हुन्, छान्ने जनताले नै हो।
हुन्छ, यो व्यस्तताका बावजुद पनि तपाईँले समय दिनुभयो, हामीलाई उपलब्ध गराइदिनु भयो। यो समयमा भोलिदेखि मौन अवधि पनि सुरु हुँदैछ, त्यसैले यो छोटो समय तपाईँसँग कुराकानी गऱ्यौँ। तपाईँलाई शुभकामना पनि छ र बिदा हुन्छु।
हजुर हवस्, धन्यवाद, धन्यवाद कालिका एफएम परिवारलाई पनि।
नमस्कार। हामीले कुराकानी गऱ्यौँ एमालेका भरतपुर महानगरपालिकाका मेयरका उम्मेदवार देवी ज्ञावालीसँग रहेर विशेष गरी यो फैसला पछाडि यो निर्वाचन मिति घोषणाको सन्दर्भमा उहाँसँग छोटो कुराकानी हामीले गरेका थियौँ र हामीले काङ्ग्रेस माओवादी गठबन्धनकी मेयरकी उम्मेदवार रेणु दाहालसँग पनि कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। उहाँसँग पनि हामीले समय मिल्ने बित्तिकै कुराकानी गर्छौँ र जिल्लाका नेताहरूसँग पनि हामीले कुराकानी गर्छौँ, जिल्लाका पार्टी सभापति, पार्टी अध्यक्षहरूसँग रहेर।
पछिल्लो यो भरतपुर महानगरपालिका जो नेपालको एउटा चर्चित नाममा पनि जोडिएको छ, यो जुन घटना घट्यो, घटना घटिसके पछाडि र एउटा न्यायिक निकायले फैसला गरेको छ, यो फैसला को विषयमा पनि आएको छ। कालिका एफएम सुनिरहनु भएको छ र फेसबुक पेजबाट पनि हामीलाई सुन्न सक्नुहुन्छ र हेरिराख्नु भएको छ। हामीले फेसबुक पेजबाट लाइभ गरिरहेका छौँ र तपाईँले त्यहाँ पनि गएर आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। हामीले तपाईँको प्रतिक्रिया पनि लिनेछौँ र विभिन्न प्रतिक्रियाहरू आएका छन्। यति बेला भने हामी नेपाली काङ्ग्रेस चितवनका सभापति जितनारायण श्रेष्ठसँग कुराकानी गर्दैछौँ। यति बेला सिधा सम्पर्कमा हुनुहुन्छ जितनारायणजी, यहाँलाई स्वागत छ कालिका एफएममा।
हजुर, धन्यवाद।
अब निर्वाचन मिति घोषणा भयो, यो भरतपुर 19 को सन्दर्भमा विभिन्न टीका टिप्पणीहरू पनि आएका छन्। न्यायिक निकायमाथि नै एउटा प्रश्न चिन्ह पनि खडा भएको छ। नेपाली काङ्ग्रेस चितवनको धारणा चाहिँ के हो पछिल्लो?
पहिलो कुरा त जुन निर्वाचन आयोगले निर्वाचनको नियम पद्धति र निर्वाचनको आचार संहिता कानुनभित्र रहेर जुन भरतपुर 19 को जुन मतपत्र च्यातिए पश्चात पुनः मतदान गर भन्ने जुन निर्णय गरेको थियो, त्यो निर्णयलाई एमालेका उम्मेद्वार साथीहरू र सिङ्गो एमाले पङ्क्ति नै लागेर जुन ढङ्गले निर्वाचन आयोगले निर्णय गरेको त्यसलाई चुनौती दिँदै उहाँहरू अदालत जानुभयो। अदालतले जे निर्णय गर्यो नियम कानुन र परिधिभित्र रहेर निर्वाचन आयोगले गरेको निर्णयलाई सदर गर्दै पुनः मतदानमा जाऊ भन्ने जुन निर्णय गर्यो, नेपाली काङ्ग्रेस त्यो निर्णयको स्वागत गर्दछ। हाम्रो पार्टी विधि र विधान कानुन मान्ने पार्टी भएको कारणले अदालतले गरेको निर्णयलाई स्वागत गर्दै हामी 19 नम्बरको निर्वाचनको लागि नेपाली कङ्ग्रेसका उम्मेद्वारहरू र कङ्ग्रेसको गठबन्धनमा रहेको माओवादी केन्द्रका मेयर पदका उम्मेद्वार रेणु दाहाल सहित हाम्रो उपमेयर र त्यहाँ वडा अध्यक्ष सदस्य लगायत सबै टिमलाई, हाम्रो टिमलाई जिताउनको लागि नेपाली काङ्ग्रेस चितवन हामी पूर्ण रूपमा हामी परिचालित भएका छौँ। आज जुन निर्वाचन आयोगले 20 गते निर्वाचन गर्ने निर्णय गरेको छ, त्यो निर्णयको स्वागत गर्दै हामी पूर्ण रूपमा निर्वाचनको तयारीमा छौँ।
जसरी तपाईँले एमाले खनियो तपाईँहरूका विरुद्धमा भन्नुभयो, अब तपाईँहरू काङ्ग्रेस र माओवादी मिलेरै एमालेको विरुद्ध खनिए जस्तो देखियो। मतपत्र पनि च्यात्ने, च्यात्नेकै विरुद्ध पनि फैसला हुने अनि चुनावमा पनि जाने, कति सहज बनिसकेको छ है बाटो।
होइन, मतपत्र कसले च्यात्यो भन्ने कुरा त अब व्याख्या विश्लेषण आफ्नो होला। मतपत्र च्यात्ने कुरामा म दावीका साथ भन्न सक्छु कि हामी नेपाली कङ्ग्रेसको हकमा हामी कङ्ग्रेस त हाम्रो वडा अध्यक्ष लगायत सदस्य सबै पदमा नेपाली काङ्ग्रेसका साथीहरू अत्याधिक मतले जित्दै हुनुहुन्थ्यो। जुन 19 नम्बर वडाको 1800 मत घोषणा भइसकेको र बाँकी 600 मत गरेर 2400 मत घोषणा हुँदै गर्दा नेपाली कङ्ग्रेसका वडा अध्यक्षको उम्मेदवारहरू 250देखि सदस्यहरू 400सम्म माथि थियो। त्यो कारणले काङ्ग्रेस मतपत्र च्यात्ने कुरामा विश्वास गर्दैन र काङ्ग्रेस मतपत्र च्यात्ने कुरामा संलग्न पनि छैन। कसैले काङ्ग्रेसलाई औँला ठडाएर कसैले दाबीका साथ प्रमाणित गर्न सक्छ भने हामी प्रमाणित गर्न हामी चुनौती पनि दिन्छौँ र नेपाली काङ्ग्रेस त्यो पक्षमा हिजो पनि थिएन। हामी मतपत्र च्यात्ने संस्कारलाई हामी कहिले पनि समर्थन गर्न सक्दैनौँ। यो मतपत्र च्यात्ने संस्कार भनेको 2054 सालमा नेकपा एमाले थालनी गरेको संस्कार, बागलुङको अमलाचौर गाविसमा मतपत्र च्यातेर पुनः मतदान गरेर काङ्ग्रेसका उम्मेद्वारलाई हराएको जुन एउटा विगतको इतिहासलाई एमालेका साथीहरूले बिर्सिनुहुन्न भयो। त्यसको अर्थ मतपत्र च्यात्ने कुराको काङ्ग्रेस समर्थन गर्दैन, तर मतपत्र च्यातिएको दिन जुन घटना थियो त्यो एमाले र माओवादीको दिउँसैदेखिको टकरावका कारण कुनै पनि बेला कसैले च्यात्न सक्ने परिस्थिति निर्माण भएको थियो। त्यो हामीले पटक पटक सजग गराउँदा गराउँदै पनि जुन परिस्थितिको निर्माण भयो, जुन ढङ्गले मतपत्र च्यातियो त्यो कुराको
अब सबैले सजग गराएका थिए, प्रहरी पनि सजग थिए, सबै सजग हुँदा हुँदै पनि यो घटना किन घट्यो भन्ने बहस भयो क्या?
अनि बस स्वाभाविक रूपमा उठ्नु स्वाभाविक छ। र मैले फेरि पनि म तपाईँ लगायत तपाईँ कालिका एफएम मार्फत हजारौँ हजार श्रोताहरू यदि अहिले तपाईँको सञ्चारको दायरामा हुनुहुन्छ भने म काङ्ग्रेस चितवनको सभापति, म त्यो दिन स्वयं प्रत्यक्षदर्शी पनि हुँ। त्यो जुन दिन घटना घटेको छ म प्रत्यक्षदर्शी पनि भएको नाताले दिउँसैदेखि जुन घटनाक्रम थियो त्यहाँ अवैध भएका सामानहरू निर्वाचन आयोगले लानै नहुने निषेध गरिएका सामानहरूलाई भित्र पुर्याइयो, लाइटर सहितको टर्च लाइट भित्र पुर्याउने अनि विभिन्न स्वतन्त्र नाममा विभिन्न पार्टीको नाममा एजेन्टहरू भित्र छिराएर जति भएको मान्छे भित्र छिराउने मतगणना स्थलमा जुन प्रक्रिया थालनी भएको थियो त्यसले हामीलाई केही न केही यो घटना घट्न सक्छ भन्ने कुरामा हामी सचेत थियौँ र हामीले पटक पटक सबै दलका साथीहरू आग्रह पनि गरेका हौँ। यो घटना यो निर्वाचन आयोगले अवैध बन्द गरेको सामानहरूलाई निकाल्न यहाँबाट निकाल्नुपर्छ भनेर हामीले प्रहरी प्रशासन लाएर समेत निकाल्यौँ। त्यसका बावजुद त्यहाँ पटक पटक विवाद हुँदै गर्दा अब जुन ढङ्गले मतपत्र च्यातियो, म दाबीका साथ भन्न सक्छु, मत च्यातिएको ठाउँमा एमालेका साथी पनि छन्, माओवादीका साथी पनि छन्, दुवै पक्षहरू मत च्यातिएको ठाउँमा पुगेका छन्। त्यो कारणले अब कसले दुवै पक्षको तानातान भएको पनि हामी देखाएको छौँ। अब भलै त्यसको दोषी कसले को के भन्नुभन्दा पनि मतपत्र च्यातिने कुराको भलै हाम्रो पार्टीले समर्थन गर्दैन, हामी त्यो कुरालाई मतपत्र च्यातिने कुराको हामी हिजो पनि विरोधी हौँ, आज पनि विरोधी हौँ र भोलि पनि हामी मतपत्र च्यात्ने कुरामा विश्वास गर्दैनौँ हाम्रो पार्टी। त्यसैले जुन वातावरण त्यहाँ सिर्जना भएको थियो त्यो वातावरणको बिचमा मतपत्र च्यातिएको छ। त्यो कारणले अब
अब तपाईँहरूले चाहिँ रेणु दाहाललाई जिताउनका लागि के कति कम्मर कसेर लाग्नु भएको छ अहिले?
होइन, हामी त हाम्रो गठबन्धन।